नियमित रूपमा कागजी बदाम, ओखर जस्ता फल खाँदा शरीरमा स्वस्थ शुक्रकीट उत्पादन बढ्ने एउटा वैज्ञानिक शोधले देखाएको छ। पछिल्लो समय वैज्ञानिकले गरेको परीक्षणमा यस्तो कुरा जानकारीमा आएको हो। 4 हप्तासम्म दैनिक रूपमा 2 मुठी बदाम, ओखरको तिउल र हेजलनट सेवन गरेका पुरुषहरूमा शुक्रकीटको कुल संख्या बढेको र तिनमा हरिला शुक्रकीट पनि धेरै पाइएको वैज्ञानिकहरूले बताएका छन्। पाश्चात्य जगतमा प्रदूषण, धुम्रपान एवं खानपिन आदिका कारणले वीर्यमा शुक्रकीटको संख्या घट्ने क्रम देखिएको बेला सो शोध गरिएको हो। शोधकर्ताहरूका अनुसार अर्को नयाँ कुरा पनि पत्ता लागेको छ। त्यो हो, नियमित रूपमा स्वस्थ खानेकुराहरू खानाले गर्भाधानको सम्भावना बढाइदिने प्रमाण पनि भेटिएको छ। अहिले 7 मध्ये 1 जोडीमा गर्भाधान नहुने समस्या देखिएको छ। झण्डै 40 देखि 50% बाँझोपन पुरुषका कारण हुने गरेको बताइएको छ। वैज्ञानिकहरूले यस्तो कुरा अनुसन्धान गर्दा 18 देखि 35 वर्ष उमेर भएका 119 स्वस्थ पुरुषहरूलाई दुई समूहमा विभाजन गरे। एउटा समूहका प्रत्येक पुरुषलाई 60 ग्राम बदाम, ओखर र हेजलनट नियमित भोजनसँग दिइयो। अर्को समूहको भोजनमा परिवर्तन गरिएन। बदाम आदि फल खाने समूहको शुक्रकीटको संख्या र गुणमा सुधार आयो। यी सबै विश्व स्वास्थ्य संगठनले शुक्रकीटको गुणस्तरका लागि तोकिदिएका मापदण्ड हुन् र यिनको पुरुषको प्रजनन क्षमतासँग सम्बन्ध हुन्छ। फ्याटी एसिड, एन्टिअक्सिडेन्ट र भिटामिन बी फोलेटले प्रजनन शक्ति बढाउन सघाउने विज्ञहरू बताउँछन्। बदाम र ओखर जस्ता फलहरूमा विभिन्न तत्त्वहरू हुने गर्दछन्। शोधको नेतृत्व गरेका स्पेन स्थित रोभिया ई भिर्जिलीका डाक्टर अल्बर्ट सलास वेटोसले भने, स्वस्थ आहार र जीवनशैलीले गर्भाधानको सम्भावना बढाउँछ भन्ने मान्यतालाई समर्थन गर्ने वैज्ञानिक प्रमाण थपिँदैछन्। प्रायोगिक रूपमा चाखलाग्दा तर अध्ययनमा संलग्न पुरुषहरू स्वस्थ र प्रजनन गर्न सक्षम ठानिएकाले यो शोधको परिणाम प्रजननमा समस्या भएका व्यक्ति र अन्य पुरुषमा लागू होला कि नहोला त्यो स्पष्ट नभएको शोधकर्ताहरूले बताएका छन्। यस्ता खोजहरू गर्दा चाखलाग्दो रूपमा भए पनि यिनले कसरी गर्भाधानको सम्भावना बढाउँछन् त्यो भन्न भने असम्भव रहेको बताइएको छ।